आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी पोखराबाट सञ्चालन गरिराखेका छौँ र पोखरामा काङ्ग्रेसको कुम्भ मेला भयो। काङ्ग्रेसका नेताहरू पोखरामा जम्मा भए, देशभरिका सभापतिहरू आए र काङ्ग्रेसलाई अब कसरी अगाडि बढाउने भन्ने बारेमा व्यापक रूपमा छलफल भयो, नभएको होइन। तर बन्द सत्रमा के के भयो र सभापतिहरूले के के भने आज तपाईँलाई हामी धेरै कुरा बताउन चाहँदैनौँ, तर उनीहरूलाई तालिम दिनेहरूले के के भने आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो, तपाईँहरू केपी शर्मा ओलीसँग नडराउनुहोस्, उहाँ र म सँगै जेल बसेको मान्छे। आज पनि बखान गर्नुभयो उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको, शेरबहादुर देउवाले, र भन्नुभयो ढुक्क भएर काम गर्नुहोस्, यो सरकार ढल्दैन, यो सरकार ढालिँदैन, यो सरकार ढाल्नुपर्ने कारण छैन। शेरबहादुर देउवाको भनाइ। र शेरबहादुर देउवा भन्नुहुन्छ हामीले कसैलाई शङ्का नगरौँ, गठबन्धन बनिसकेको छ, कार्यकर्ताले उत्साहित भएर काम गरौँ। नेताहरूलाई उहाँले थ्रेट पनि गर्नुभएको छ, गुटको कुरा नगर्नुहोस्। अनि कङ्ग्रेस पार्टीभित्र बहस पनि सुरु भएको छ। सरकारको कुरा गर्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन कति दिगो रहन्छ, यसले साँच्चीकै देशको विकास र समृद्धिमा कतिको परिवर्तन दिन सक्छ। भ्रष्टाचार नियन्त्रण र सुशासन आज जनताको एजेन्डामा काङ्ग्रेस पनि चुकेको छ। काङ्ग्रेसले पनि केही गर्न सकेको छैन। देशमा परिवर्तन त ल्यायो, क्रान्तिको नेतृत्व गरेर मात्रै हुँदैन, देशमा विकास भएको छैन। तपाईँलाई हामी पोखराकै सडक देखाइराखेका छौँ दिनभरि, कस्तो अवस्था छ, खाल्टाखुल्टी धुलाम्बे छ, एउटा सडक पिच हुन सक्दैन, पर्यटक आउने सडक आवाजात गर्ने सडकको अवस्था यस्तो छ। काङ्ग्रेसको कुम्भ मेलामा जिल्ला सभापतिहरूको भेलामा के के भयो होला तपाईँले अनुमान गर्नुभएको छ? पूर्णबहादुर खड्काको नेतृत्वमा व्यापक रूपमा प्रशिक्षणहरू भएको छ, नभएको होइन। काङ्ग्रेसले आगामी नीति कस्तो लिने, के गर्ने, कार्यकर्तालाई कसरी उत्साहित गर्ने, कसरी काङ्ग्रेस चलायमान बनाउने, व्यापक रूपमा बहस सुरु भएको छ। तर काङ्ग्रेसमा उत्साह छैन, काङ्ग्रेसमा जोस जाँगर छैन, काङ्ग्रेसका कार्यकर्ताहरू रुष्ट छन् नेतृत्वप्रति। उनीहरू भनिराखेका छन् काङ्ग्रेस पार्टीले देश र जनताको लागि गर्नुपर्ने काम गरेन। किन गरेन? हामी लगातार बहस गर्नेछौँ। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि आफ्नो कुरा राख्नुभयो, बन्द सत्रमा मन्तव्य दिनुभयो, यति वृत्तान्त बताउनुभयो। समसामयिक राजनीति घटनाक्रमको बारेमा विश्वप्रकाश शर्माले सबै कुरा बताउनुभयो, अध्यादेशको बखान गर्नुभयो। अध्यादेश चाहिन्छ, अध्यादेशको विरोध नगरौँ, अध्यादेशमा राम्रा कुरा छन्। शेरबहादुर देउवा र विश्वप्रकाश शर्माको कुरा मिलेको छ अध्यादेशमा। अनि सामाजिक सञ्जाल समाज अध्यादेशमा पनि काङ्ग्रेस यसको बचाउमा गयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र गगन थापाले भन्नुभयो सङ्गठनको कुरा गर्दाखेरि काङ्ग्रेसलाई कसरी अगाडि बढाउने, कङ्ग्रेसमा समस्या छ, कङ्ग्रेसको नेतृत्वमा पनि समस्या छ, नभएको होइन। काङ्ग्रेसको महाधिवेशन मिसन 84 अघि पछि बहस सुरु भएको छ काङ्ग्रेस पार्टीमा। अब अहिले तत्काल महाधिवेशन हुन सक्ने अवस्था छैन। शेरबहादुर देउवाले जे चाहे काङ्ग्रेसमा त्यही हुन्छ। शेरबहादुर देउवाको अगाडि कुनै पनि नेताको केही चल्दैन, डेक चल्दैन। यस्तो अवस्थामा काङ्ग्रेस पुगिसक्यो। र पोखरामा भएको यो भेलामा काङ्ग्रेसका अधिकांश केन्द्रीय नेताहरू छैनन्। किन आएनन्? शेखर कोइरालालाई किन बोलाइएन? शशाङ्क कोइरालालाई किन बोलाइएन? नेताहरूको कुरा गर्दाखेरि यो भेलामा गोपालमान श्रेष्ठलाई किन बोलाइएन? प्रश्नहरू उठेको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। नेताहरूले भनेका छन् हामीलाई निम्ता दिएन, किन निम्ता दिएनन्? त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी पोखराकै बारेमा चर्चा गर्न चाहन्छौँ। यहाँको पर्यटन क्षेत्रको विकास र विस्तारको कुरा गर्न चाहन्छौँ। पोखरा आउने पर्यटकको संख्या घटेको छ, किन घट्यो, के कारणले घट्यो, राज्य संयन्त्र कहाँ चुक्यो, म धेरै चर्चा गर्न चाहन्न। आदरणीय दर्शक, हामी जनताको कुरा गर्न चाहन्छौँ, हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ र हाम्रा देशका जनताका समस्याहरूको समाधान खोज्न काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेलामा कुनै चर्चा होला? जनतालाई डेलिभरी दिने कुरामा होला? र भ्रष्टहरूलाई कारवाही गर्ने कुरामा काङ्ग्रेसमा आवाज उठ्ला? यसबारेमा हामी धेरै चर्चा नगरौँ।
हामीसँग धेरै विषयवस्तु छन् देशको बारेमा, जनताको बारेमा। समग्र विकासमा काङ्ग्रेस कहाँ चुक्यो, युवाहरूले किन देशमा रोजगारी पाएनन्, किन विदेश जानु परेको छ, त्यतातिर म तपाईँलाई लिएर जान्न। आज म अब तपाईँलाई चितवन लिएर जान्छु। चितवनमा अब के होला? सारा सहकारीको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको छ। उहाँले सहकारीको रकम दुरुपयोग गरेका बारेमा धेरै किसिमको चाहिँ तथ्याङ्कहरू पनि बाहिर आएको छ। तर पनि अब चितवन यतिखेर केन्द्रबिन्दु भएको छ। चितवन जिल्ला अदालतले के गर्छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता भइसकेपछि अब के हुन्छ फैसला त्यो हेर्न बाँकी छ। र त्यसपछि पर्सा जाँदैछ यो प्रकरण। पर्सापछि पाँचवटै जिल्ला अदालतको निर्णयपछि के हुन्छ आज म भन्न सक्दिनँ। अब सबैको ध्यान छ 24 गते संसदमा के हुन्छ, सरकारले अध्यादेश पेश गर्छ, छलफल होला, प्रचण्डले के बोल्नुहुन्छ, माओवादी पार्टीभित्र पनि द्वन्द्व छ, विवाद छ, जनार्दन शर्मा शक्तिशाली बन्दै अगाडि बढ्नु भएको छ। त्यसैले आज हामी धेरै कुरा नगरौँ, आज हामी समग्र देशको विकासको बारेमा चर्चा गर्न चाहन्छौँ, पर्यटन क्षेत्रको विकासको बारेमा चर्चा गर्न चाहन्छौँ। हामी केही समयको विश्राम छ।